गोरु काटेर 60,000 तिर्नु पर्यो भने त गाह्रो हुन्छ त।
राष्ट्रिय जनावर बनाउँछ। भरे आउँदाखेरि स्वागत गर्नु चाहिँ च्याप्रुङ लिएर आइज भन्छ। अब च्याप्रुङ चाहिँ के को बन्छ भने त बाहुनलाई थाहा हुँदैन र, तिनीहरूकै पिताकै हुन्छ नि त।
त्यो त मरेको गाईको अरे नि त नि छाला।
मर्नुलाई त अब रोग अनि डाक्टर भएको के काम त नि, उपचार गरिहाल्छ नि। अब पहाडतिर लडाइँ मार्नुलाई पहाडतिर मान्छे नै छैन।
कसो अरे आदङबा, कसो अरे च्याब्रुङ?
च्याप्रुङ अब के को बन्छ भने थाहा भएकै कुरो हो बाहुनहरूलाई। आएर बजाउँछ पनि, तर हात नधोई भात खान्छ, तिनीहरूले खाएको छैन त, अलिअलि पसिना त होला। अब मरेको निकाल्नलाई त अब त्यो डाक्टर त्यत्रो पालेको छ, त्यत्रो त्यो सुई हाने त्यस्तो दबाई गरेको चिज खानेकुरो पनि भएन। अब पहाडतिर गएर लडाइँ मार्नु यहाँबाट लगेर त 2 दिन लाग्छ भिरमा। अब यहाँ मधेसमा भिड छैन, भिड भनेको बन्चरो छँदैछ, दिने हो, बनाउने हो, खाने हो। अब जोत्नेको कुरा राँगा पनि जोतिन्छ। अब संविधान भनेको त्यो 4 जना 5 जना बाहुनले लेखेको संविधान हामीले किन मान्ने?
ओहो।
अब उनीहरू फेरि विदेशबाट आएको आर्य भनेर उनीहरूले आफै बोलेको छ, हामीले बोलेको होइन। अब हामी यहाँको मूलवासी, हामी मङ्गोल, हामी चाइनिज, कोरियन, जापानिजहरू जस्तो हामी छौँ। अब उनीहरूकोसँग त हामी त मिलेनै मिलेन नि उनीहरूको संस्कार संस्कृति। उनीहरू आएर हामीले खाइराखेको चिज उनीहरूले खान दिँदैन, हाम्रो संस्कार संस्कृति मचाउँछ भने। अनि संस्कृति उनीहरू त बहुसंस्कृति भन्नु कारण चाहिँ के हो त? त्यो पनि हटाउनु पर्यो नि त। बहुसंस्कृति भन्नु कि एकल संस्कृति भन्नु सक्नु पर्यो, धर्मनिरपेक्ष भन्नु सक्नु पर्यो।
हो।
अब धर्मनिरपेक्ष भन्छ अनि संस्कृति चाहिँ कहाँबाट आयो त? धर्मनिरपेक्ष भनेको त सबैले आफ्नो आफ्नो धर्म मान्नु पर्नुपर्छ।
मान्नु पाउनु पर्यो स्वतन्त्र रूपमा।
सबैभन्दा विरोधी चाहिँ ब्राह्मणवादी नै छ यहाँ, जुन हिन्दू धर्म नै। क्रिस्चियन र कहिले बुद्धिस्ट बाजेको पनि सुनिँदैन, किराँती पनि बाजेको सुनिँदैन, मुस्लिमसँग पनि बाजेको सुनिँदैन, यो हिन्दूसँग मात्रै हो सबैभन्दा। अब यही पालायो भने चाहिँ आफै भाग्छन् होला। अब उनीहरूको पिता खान थालिहाल्यौँ, अब उनीहरूको छोरा छोरी के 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 पछि खान थाल्यो भने उनीहरू आफै भाग्छ।
होइन। अनि अस्ति एउटा एमएलए त 2 मिनटमा धरान सिद्ध्याउँछु भन्छ, अनि मोरङ जिल्ला त 1 मिनटमा सिद्ध्याउला नि फेरि।
सिध्याइदिएला नि त, धरानै सिध्याउने भइसकेपछि।
के त्यो
अब सिधाउँछु त भन्छ नि। अब सिधाउनुलाई त अब सबैभन्दा पहिले यसो पटेका पड्काउँदा भाग्ने चाहिँ उनीहरू हो। अहिलेसम्म बाहुनले लडाइँ गरेर मान्छे मारेको सुनेकै छैन। मान्छेलाई जुदाउने चाहिँ सुनिएको थियो, अब जुत्दैन। अब हाम्रो मान्छेले बुझिसकेको छ। अब पहिले पहिले हाम्रै बाजे बोजूहरूले कर तिरेर खाएर नत्र च्याप्रुङ कहाँबाट संस्कृति जोगिन्थ्यो त।
हो हो हो।
अब अहिले आएर जतिदेखि अब बन्द गरेर हाम्रो के अरे बाउको पालामा आएर ठप्पै बन्द गरेर अहिले हाम्रो बाउ बाजेलाई नै हिन्दू हिन्दू भनेर पढायो, हामीलाई नै हिन्दू भनेर पढायो। तर अहिले बुझ्दै आउँदाखेरि मैले भनेको 10 वर्ष होला हामी हिन्दू होइन भनेर बुझ्न थालेको। अब झनै मेरो बाउ बाजेलाई झन् लाएन र होइन रहेछ भनेर थाहा भयो।
होइन, यो लडाइँ चाहिँ हाम्रो हिन्दू धर्मसँग हो कि राज्य सत्तासँग हो त?
हिन्दू पनि एउटा राज्य सत्तासँग पनि, अब किनभने राज्य सत्ता उनीहरूकै हातमा छ, हिन्दू पनि
हो ठिक।
हिन्दूले चलाएको छ।
उनीहरूकै हातमा छ। अब बाहुन त्यो ब्राह्मण के अरे मन्दिरमा बनाउँछ, पुजारी चाहिँ बाहुनै हुनुपर्ने, कोही लिम्बू पुजारी छैन।
ज्ञानेन्द्र शाहीले त डायलग दिएको छ नि त, ठिक पार्छौँ हामी, साउदीमा गएर सुँगुर काटेर देखा, गोरु काटेर खाने नेपालमा गोरु काट्न पाइँदैन भनिएको छ।
ज्ञानेन्द्र अब त्यो दिमाग खुस्किएको घरि के भन्छ घरि के भन्छ। अब त्यत्रो अब सुन्यो त नेपालमा हिन्दू धर्म मान्ने 181 करोड छ भन्ने मान्छेलाई जनसङ्ख्या थाहा छैन, त्यस्तोले बोलेको। भिडियोहरू हेर्दा भइहाल्छ।
कति दिमाग छ त्यसको भनेर है।
इङ्ग्लिसै बोल्नु नजान्ने किन इङ्ग्लिस बोल्नु?
आदङबा खाइसकिन्छ यो, अरूको चाहिँ खाइसकिँदैन, गोरुको चाहिँ खाइसकिन्छ होइन?
गोरुको त खाइन्छ, मिठो लाग्छ, खाइसक्यो।
अब परिवर्तन हुन्छ। अब जहिले तहिले अब फुरफुर गर्छ। अब अहिले नाम पनि राखिरहेको छ उनीहरूको गोत्रा। अब त्यो पनि भाग अब बिस्तारै बिस्तारै अब त्यो पनि बन्द हुन्छ, उनीहरूको गोत्रा सोत्रा पनि हराउँछ जस्तो छ नि।
ओहो, गाह्रो छ, गाह्रो छ है।
कोशीतिरबाट उनीहरूको गोत्रा पुग्छ होला, उता गङ्गा कता भन्छ उनीहरूको त्यतै।
काशीतिर।